छुने मात्रै।
ल,
ल।
यो चाहिँ कलर प्रिन्टर है,
कलरवाला।
तपाईँहरूको फोटो पनि चेन्ज धुलाउनु पर्यो भने यहाँ 5 रुपियाँमा।
5 रुपियाँ राखेर।
अब राम्रो काम गर्नेहरूले त गर्नु पऱ्यो नि होइन छोरा?
हजुर, त्यही त।
अन्त नि अब हर्क साम्पाङ मेयरले पनि अब राम्रो काम गर्नुभएको छ नि त होइन? अब सबै त्यस्तो गर्नु त अब उसलाई म भेटेको पनि छैन, त्यो उमा फोटो हुँदो त्यो भिडियोमा मात्रै देख्छु नि होइन, युट्युबमा त्यस्तो हुँदो हेर्छु, अन्त माया लाग्छ कि।
युट्युबमा हेर्नुहुन्छ, टिभीमा हेर्नुहुन्छ?
अनि कसैले त्यो विरोध गर्नु कम्ती रिस उठ्दैन मलाई,
ए हर्क साम्पाङले विरोध गर्दा तपाईँ रिस उठ्छ?
रिस उठ्छ। अनि यहाँ छोरा राजेन छोरालाई कति मलाई रिस उठ्छ, एउटा काम गरेर त भयो त होइन, सबैले त्यस्तै लाग्छ नि होइन छोरा?
हो।
अन्त नि।
दर्शक महानुभाव, म यतिखेर धरान सत्रमा आएको छु। साकेला संस्कृति पार्क धरान सत्रमा आएको छु। यो मूल गेट हो। विशेष गरी यहाँ किराँत र यायोखा सुनसरी जिल्ला कार्य समिति सुनसरीले यहाँ साकेला मनाउने गर्छ। जिल्ला कार्य समिति सुनसरीले हेर्ने काम गर्छ र यहाँ उधौली उभौलीमा साकेला नाच्ने काम गरिन्छ र यहाँ विशेष गरी यो पिकनिक स्पोट पनि बनिरहेको छ र यहाँभित्र के के भइरहेको छ तपाईँहरूलाई जानकारी गराउनेछु। यो पूर्वपट्टि पश्चिमपट्टिको सडक रहेको छ यहाँ र पूर्वपट्टिको सडक यहाँ रहेको छ, यता मासतिर पनि रहेको छ र यो मूल गेटबाट छिर्दाखेरि यस्तो देखिन्छ। यो मूल गेट रहेको छ। यो मूल गेटबाट यसरी छिरे पश्चात यतातिर पनि पार्क रहेको छ। यस्तो यो श्रम यसरी बनिरहेको छ। यहाँनिर एलम्बरले स्वागत गरिरहेको देख्न सकिन्छ। एलम्बर राजा यहाँ देख्न सकिन्छ। एलम्बर राजाले स्वागत गरिरहेको छ। यतिखेर एलम्बर राजाको अगाडि म उभिएको छु। यो एलम्बर राजा यस्तो स्वागत गरिरहेको छ। यो पार्कमा यति मजाले उभिएर स्वागत गरिरहेको छ हामी सबैलाई। तपाईँ हामी धरानमा आउँदाखेरि यहाँ जो कोही पनि आउन सक्नुहुनेछ। यहाँ एकदमै रमणीय बनेको छ यो ठाउँ, पिकनिक स्पोट पनि बनेको छ यहाँ। साकेला संस्कृति पार्कभित्र नि यस्तो संरचनाहरू बनेको छ धेरै। यो वाबु पोखरी, वाबु जस्तै रहेको छ यो वाबु पोखरी। वाबु पोखरीमा माछाहरू पनि हुन सक्छ। ओहो, लु वाबु पोखरीमा माछा रहेनछ नि त। ए रहेछ, ल माछाहरू रहेछ, माछाहरू रहेछ यहाँ। ए वाबु पोखरी, यो वाबु पोखरीमा यस्तरी संरचनाहरू बनेको छ। यो वाबु पोखरी यहीँ आइपुग्ला। यो वाबु पोखरी नजिकै म उभिएर खिचिरहेको छु। यहाँनिर वाबु पोखरी रहेको छ। यो वाबु पोखरीमा माछाहरू, रातो माछा, असली माछाहरू धेरै रहेको छ। धेरै थरीका माछाहरू यहाँ देख्न सकिन्छ। यो साकेला सांस्कृतिक पार्कभित्र पनि यसरी धुपी सल्लाहहरू रोपिएको छ। तपाईहरू यहाँ पनि आएर घुम्न सक्नुहुनेछ। साकेला सांस्कृतिक पार्कभित्र के के रहेको छ त म तपाईहरूलाई देखाउन लागिरहेको छु। यस्तो मजाले धुपी सल्लाहहरू बनेको रहेछ। ल बरको झाङ, बर पिपलको शीतल ताप्न पनि सकिन्छ यहाँ बरको फेदमा बसेर आनन्दले। ल यो भाले, कोकोरी काख भाले पनि यहाँ छ। भालेले पनि स्वागत गरिरहेको छ तपाईँ हामीलाई सबैलाई। भाले पनि यहाँ साकेला सांस्कृतिक पार्कभित्र राखिएको छ। यसरी व्यवस्थित तरिकाले मुढामाथि बसिरहेको छ, उभिरहेको छ। बाँच्न मात्रै बाँकी छ, बाँच्न कोकोरी कहाँ बाँच्न मात्रै बाँकी छ भाले है त। यहाँ देख्न सक्नुहुन्छ सुम्निमा पारुहाङको शालिग यहाँ उभिरहेको छ, सुम्निमा र पारुहाङ। यो म पश्चिमपट्टिबाट खिचिरहेको छु, तर पनि घामको छायाले त्यति राम्रो देखिएको छैन। निकै अग्लो हाइटमा रहेको यो सुम्निमा पारुहाङ साकेला सांस्कृतिक पार्कभित्र रहेको छ। यो सुम्निमा पारुहाङ धरानमा सुम्निमा पारुहाङ साँझ पनि हुन लागिरहेको छ र चिन्डे डाँडामा सुम्निमा पारुहाङ पनि बन्न लागिरहेको छ। बिग ठुलो प्रोजेक्ट रहेको छ। मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको प्रतिमा बनाउन लागिरहेको छ। अहिले यतिखेर त्यसकै सुम्निमा पारुहाङ साँझ पनि हुन लागिरहेको छ। म जति पनि श्रम संस्कृति पार्क म जति पनि देखाइरहेको छु साकेला सांस्कृतिक पार्कभित्र रहेको संरचनाहरू के कस्तो छ म जानकारी गराउनको लागि यहाँ आएको छु। भिडियो हेर्दै गर्नुहोला। यस्तो अवस्थामा रहेको छ यहाँ। यति राम्रो, यति मजाले बनाइएको छ सुम्निमा पारुहाङ। यता तलतिर जाउँ, के के बनिरहेको छ संरचनाहरू। साकेला सांस्कृतिक पार्कभित्र म छु यतिखेर। यो साकेला सांस्कृतिक पार्कभित्र रहेको छ। यस्तो यस्तो मजाले बनेको छ यहाँ संरचनाहरू बन्ने क्रम। विशेष गरी उधौली उभौलीमा यहाँ साकेला नाचिन्छ। व्यवस्थित तरिकाले यहाँ साकेला नाचिन्छ। टिकटक बनाउनु, म्युजिक भिडियोहरू बनाउनलाई र यहाँ पिकनिक स्पोट धेरै काम कुराहरू रहेको छ। बन्ने क्रम जारी रहेको छ। यहाँ के के संरचनाहरू बन्दैछ, धेरै कुराहरू देखाउनु बाँकी छ। भिडियो हेर्दै गर्नुहोला। यतातिर चिल्ड्रेन पार्क रहेको छ। चिल्ड्रेन पार्कमा पनि निकै घारी घारी भइसकेछ। यहाँनिर एउटा चराले पानी खाने दह बनाएको छ। यहाँ दह बनाएको छ यो यसरी। यो चिल्ड्रेन पार्क बच्चाहरू खेल्ने ठाउँ। म जति पनि यो साकेला सांस्कृतिक पार्कभित्र संरचनाहरू बनेको छ म देखाउने कोसिस गरिरहेको छु। आहा, ल चौरी यहाँ रहेछ। यो चिल्ड्रेन पार्कभित्र, चिल्ड्रेन पार्क एरियाभित्र बच्चाहरू खेल्ने ठाउँ पनि बनाइएको छ। यहाँ साह्रै राम्रो बनेको रहेछ यहाँ। लु यस्तो छ चिल्ड्रेन पार्कभित्र। आहा, चिप्लेटी निर्माण गरिदिनु भएकोमा, खरिद गरिदिनु भएकोमा गरिदिनु भएको छ 2081 साल जेठ 16 गते धरान 11 कल्याण चोक निवासी श्रीमान इन्द्र बहादुर राई तथा श्रीमती प्रमिला राईज्यूहरूले 25,000 बराबरको लागतमा यो पाट सिप्लेटी निर्माण गरिदिनु भएको छ। यहाँ पनि सायद स्पोन्सरै आएको हुनसक्छ यो। एहे लु, यस्तो राम्रो रहेछ, यस्तो राम्रो बनेको रहेछ यहाँ। बच्चाहरू खेल्ने ठाउँ यहाँ चिल्ड्रेन पार्कमा यसरी बनाइएको छ। एकदमै राम्रो बनिएको रहेछ। सबैजनालाई निम्तो छ यहाँ घुम्न आउनुहोस्। धरान 17 साकेला सांस्कृतिक पार्क एरियाभित्र छ यो। नानीहरूलाई शनिबार घुम्नलाई ल्याउन सक्नुहुनेछ, खेल्नलाई, खेलाउनलाई। के हुनुहुन्छ तपाईँ? यो के?
यो राईको कोही सामानहरू राख्ने होइन, किताबहरू पहिले पुरानो पुरानो किताब पुस्तकालय भन्दा हुन्छ। त्यसको लागि यो भयो होला 2 महिना।
कति दिन भयो यो गर्दै गर्नुभएको? 2 महिना भइसक्यो है।
हजुर,
अब सकिनुलाई कति लाग्छ?
अब सिद्धिनलाई धेर लाग्दैन। अब ढलाई भोलि माथिको छ होइन, अनि त्यसपछि चाहिँ यो ढलाई मुनि धेर छैन अब।
ए सकिँदै सकिँदै आयो।
हजुर, सकिँदै सकिँदै आएको।
यसरी गर्दैछौँ हामी।
ओहो लु, के ल्याउनु भयो यसरी?
हेलो हेलो, यो ढुङ्गा ल्याएको हेर्नु।
लुङटाक पो ल्याउनु भएछ होइन त? लुङटाक ल्याउनु भएछ।
हजुर हजुर,
आहा, यो के खिम बनाउँदै हुनुहुन्छ?
यो हाम्रो अब के खिम अरे, के अरे लुगा भन्नु एकचोटि, त्यो खिमको नाम पुस्तकालय लाइब्रेरी हो, लाइब्रेरी हो क्या हाम्रो किराँत।
पुस्तकालय, लाइब्रेरी। ए भनेपछि अब चिटिक्क पारेर भइसक्यो होइन त? सक्नुभयो अब सबै काठै काठको।
हजुर, अब यो चाहिँ हाम्रो पेटी बन्दैछ। अनि यो अगाडि चाहिँ के भन्छ, यो ढेकीहरू राख्ने, जाँतो राख्ने।
ए यहाँनिर ढेकीहरू राखिन्छ।
हजुर, ढेकी जाँतो के के हो अब त्यहाँ आफ्नो आफ्नो कल्चर अनुसार।
मसला ल्याऊ।
ल राम्रो हुने भयो।
के हो?
सुनिता चेली हुनुहुन्छ।
हाम्रो ठेकदार अर्कोचोटिको लागि,
ए अर्कोचोटि ठेकदार।
अर्कोचोटिको ठेकदार हाम्रो
ओहो लु राम्रो भएछ त। भनेपछि प्रमोसन हुने भयो। अहिले चाहिँ के
प्रमोसन बढिसक्यो। अर्को भवन बन्दाखेरि ठेकदार उहाँ नै हो
यतिखेर चाहिँ के भन्छ यो ठेकदार भन्दा मुनिको के भन्छ?
हाम्रो। ठेकदार ऊ के अरे मिस्त्री,
मिस्त्री पनि भइसक्नु भयो।
ए सबै गर्नुहुन्छ, गाह्रो साह्रो लाउनुहुन्छ,
राम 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 राम। अर्को सालदेखि त ल ठेकदारै पो रहेछ त।
आफै मसला बोक्दै आफै गाह्रो लाउनुहुन्छ, यस्तो
अह यस्तो साहसी चेली त पाइँदैन नि। लु खिम बनिरहेको छ ल यहाँनिर चिटिक्क पारेर। यतिखेर किराँत खिम यो भाइरल घर मा आएको छु। यो धरान 10 किराँत र यायोखा वडा कार्य समिति धरान 10ले बनाएको यो किराँत खिममा आएको छु। यो पुरानो घर स्याम्पल बनाइएको छ। यहाँ किराँत राई यायोखा धरान 9 र 10ले बनाएको यो यति राम्रो बनेको छ। हाम्रो पुर्खाहरूले यस्तै घर बनाएर बसेका थिए र त्यस्तै बनाएको छ। यो पुर्खाहरूलाई सम्झिँदै, पुर्खाहरूलाई सिरोपर गर्दै यो 9 र 10ले बनाएको यो भवन खिम यति राम्रो बनेको छ र माथि वाबु देख्न सकिन्छ। यो एकदमै भाइरल घर, पूर्वको भाइरल घर रहेको थियो, चर्चित एकदम बनेको थियो र यहाँ तालचा लगाइएको रहेछ। यो किराँत यायोखाको झन्डा रहेको छ, जस्केली पनि रहेको छ, यहाँ झ्याल पनि रहेको छ। यति राम्रो बनेको छ है। तपाईँहरू यहाँ आउँदा, धरान आउँदा यहाँ नछिरी जानु हुँदैन भन्ने मलाई लागेको छ। बरन्डा पनि निकालेको रहेछ माथि। यसरी लिपिएको छ घर मुनि गोबर र माटोले लिपिन्छ घरहरू, पुरानो पुर्खौली घरहरू यसरी लिपिन्छ र आज त्यस्तै बनाइएको छ यहाँ। ल यो भाइरल घर किराँत खिम 9 र 10 किराँत र यायोखा वडा कार्य समिति 9 र 10 ले बनाएको, विशेष गरी रूपा नानाको नेतृत्वमा बनेको यो खिम यति राम्रो, यति सुन्दर बनेको छ। तपाईहरू धरानमा आउँदाखेरि, धरान बाहिरबाट धरान आउँदाखेरि यो साकेला सांस्कृतिक पार्कमा आउन सक्नुहुनेछ र यो घरमा अवलोकन गरेर जान सक्नुहुनेछ। यो साकेला सांस्कृतिक पार्कभित्र रहेको छ। यस्तो रुखहरूलाई रङरोगन गरेर यसरी बनाइएको छ, झिलिमिली बनाइएको छ। तपाईहरू पिकनिक स्पोट, पिकनिक खानको लागि पनि यहाँ आउन सक्नुहुनेछ। सावर यहाँनिर देख्न सकिन्छ, यो वाबु बिचमा माथि उठाइएको छ। यस्तो मजाले बनाइएको छ। यो पनि संरचनाहरू बनिरहेको छ, बन्ने क्रम जारी रहेको छ, बनिरहेको छ, बनिसकेको छ। साकेला सांस्कृतिक पार्कभित्र संरचनाहरू जति पनि बनिएको छ म देखाउन कोसिस गरिरहेको छु।
होइन ठ्याक्कै दाजु, अनि त्यो डिजिटलमा र यहाँ त अझ यो हाम्रो
मिनेत हेर्नु न, मिनेत।
चन्द्र सर सेवा है।
साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्र
ए उयो मैले लक्क बिर्सिहालेँ त नि।
हामीले यो जेठ 16 गतेदेखि सुरु गरेको होइन सुन त, अनि असार 1 गते चाहिँ हामीले ढलाइ गरेको र अब हामी अन्तिम चरणमा छौँ। लगभग 90% काम सकिएको छ, 10% माथिको ढलाइ हामी भोलि सक्छौँ र यहाँ अब बाँकी रहेको अलिकति झिँगटी टाली लाउनु छ र सिकुवा र पछाडिपट्टि ढिकीसार, त्यो भएपछि हाम्रो सकिन्छ।
त्यतिकै बिहोरै छैन कि मेरो त्यतिकै। तपाईँ पोच्दै के निकाल्दैन होला हौ।
र हामीले यो असोज पहिलो हप्ता हाम्रो शोभा लक्ष्मी छामा जसले चाहिँ डोनेसन गर्नुभएको छ पैसा, उहाँ चाहिँ युके फर्किने भन्दै हुन्छ। हाम्रो मेयर हर्क साम्पाङ जो पनि युके जाने र अस्ति चाहिँ शून्य पारोङलाई यहीँ पैसा दिने भन्दै हुन्थ्यो, तर अब मेयर साहब युके जाने भएको हुनाले उहाँहरू पनि सबै युके नै गएर दिदी बहिनी सबै उहाँहरूको परिवारले युकेमै दिने भनेर उहाँ हतारिँदै हुन्छ।
ए
त्यही कारण हामी अलिक द्रुत गतिमा काम गर्दैछौँ। र अब यो घर त सक्यो, तर भित्र चाहिँ खोक्रो छ, अब भित्र भरिपूर्ण गर्नुपर्ने। अब यहाँ यो हाम्रो खिमलाई के हो त भन्दाखेरि मुनि तल मिनी सङ्ग्रहालय, तिन चुला, हाम्रो ढोल, तपाईँको तामाको घैला, करुवाहरूदेखि लिएर दही बनाउने ठेकीहरू होइन, सबै के के छ हाम्रो औजारहरू, सामग्री खन्ने, त्यहाँ युद्धकालीन हतियारहरू, घुमहरू, खेतीपाती गर्दाखेरि त्यतिखेर अहिले छाता ओढ्छौँ होइन, त्यो समयमा हाम्रो घुम ओढ्थ्यो, त्यस घुमहरू सबै आइसक्यो पहाडबाट। माछा मारेर हाल्ने त्यो के भन्छ त
चुयुम
बल्छी
होइन हौ,
चुयुम
होइन हौ।
छुचेप
चुरुङ्गी,
हामी चाहिँ छुचेप भन्छ।
छुचेप चुरुङ्गीहरू पनि आइसक्यो होइन। ढिकी पनि हामी अब हप्ता दिनभित्र ल्याउँदैछौँ। ढिकी जाँतो सबै। त्यसले गर्दा अब त्यो मुनि भयो। अब माथि चाहिँ हाम्रो लाइब्रेरी पुस्तकालय हुन्छ। पुस्तकालय हामीले दुई तरिकाले राख्छौँ, एउटा चाहिँ गएर पढ्ने होइन, पढ्ने, अनि अर्को चाहिँ कम्प्युटरभित्र नेटभित्र छिरेर रिसर्च गर्ने, रिसर्च गरेर उहाँलाई चाहिने डकुमेन्ट्सहरू पनि प्रिन्ट गरेर लाने। अब बाहिर तपाईँको 25-30 रुपियाँ लिन्छ एउटा पेपरको, अब यहाँ चाहिँ 5 रुपियाँ तिर्ने पर पेज। हामी त्यहाँ कन्ट्रोल राख्छौँ, उहाँले इमान्दार साथमा सिसी क्यामेरा हुन्छ र हामीलाई कम्प्युटर पनि चाहिएको छ, प्रिन्टर पनि चाहिएको छ। अब कम्प्युटर पनि हाम्रो डुमी फन्ड सिक्किमको अध्यक्ष कृपा राई र भान्जाहरूले ज्वाइँहरूले चाहिँ दिँदै हुन्छ र तामाको घैला। अनि त्यस्तै
देशमा त ताली बजाउनुपर्छ त हौ।
अब कम्प्युटर मात्रै भएर भएन, अब प्रिन्टर, मैले प्रिन्टर चाहिँ अनि बडीलाई आग्रह गरेको। अब बडीले अरू भए के भन्नुहुन्थ्यो, मलाई चाहिँ अब म चाहिँ जबरजस्ती ला घरमा गएर लडीबडी नै गरेर नि होइन। अनि माया एकदम बडीले ल हुन्छ, अब नानीले गर्नुभएको छ त्यत्रो, अब बडीहरूले रूपा नानाहरूले त्यत्रो अब होइन 18 लाखको यो नम्बर बनाइदिनु भयो, यो नम्बर बनाइसक्यो, यसको शोभा बढ्यो। अहिले दैनिक मान्छेहरू आइरहेको छ घुम्नु। र अब योपालि मलाई लाग्छ पिकनिकमा हाम्रो लाखभन्दा बढी काट्छौँ म, किन भन्दा हामीसँग नानी काटेर खेल्ने ठाउँ भयो, अब यो घरहरू भयो होइन, त्यो अभियसली यतिको स्ट्यान्डर्ड धरानमा छैन।
छैन छैन।
त्यसले गर्दा अब त्यहाँभित्र के छ भन्दाखेरि पढ्ने मान्छेहरू 4 घन्टा 5 घन्टा पढ्छ नबसिकन, उनीहरूलाई अब चिसो तातो पानी पनि राखिदिने, साइडमा कफी पनि फ्रीमा, चिसो पानी पनि त्यो गऱ्यो भने राखिदिने।
एउटा फ्रिज पनि, फ्रिज पनि अब डोनेट गर्नु पर्यो, जहाँ राख्दैन।
किन त्यो एकदमै लग्जरियस लाइब्रेरी, बाहिरबाट हेर्दा हाम्रो पक्का किराँती मौलिक घर हुन्छ, तर भित्र छिरेपछि एकदमै कम्फोर्टेबल लाइब्रेरी, लाइब्रेरी बुक्स पढ्ने।
हो
अब कोही त्यहाँ होइन बाहिर म चाहिँ राडीमै बसेर सुती सुती पढ्छु भन्दा पनि राडी पनि राखिदिने त्यस्तो भनौँ न। अनि हामीलाई चाहिँ प्रिन्टरको आवश्यकता थियो, अनि बडीलाई मैले भने रूपा नाना, यसमा रूपा नाना ठुलो हात छ उहीँ हो होइन, अनि भनेपछि हुन्छ भनेर हिजो हामी बडीले पैसा दिनुभयो, नाना रूपा नाना र म चाहिँ गएर किनेर ल्याउँ।
दिइहाल्नु।
अनि यो चाहिँ 25,000 जति पर्थ्यो, तर हामीलाई भनेर 20,000 मा दिएको छ। फेरि त्यो पनि हाम्रो रूपा नानाको भाइ अभिषेकलाई चिन्ने रहेछ व्यापारीले, अभिषेक भाइको मम्मी होइन भन्ने बित्तिकै लु त्यसरी नै डिस्काउन्ट पायौँ भनेर।
अच्छा, छोराको साथी रहेछ को मम्मी।
त्यसको लागि अहिले चाहिँ यो हाम्रो प्रिन्टर हस्तान्तरण कार्यक्रम र कसैले चाहिँ किताब मलाई
सानो लाइब्रेरी।
दाइले दुईमा लाग्छ।
ब्लु स्टार तपाईँको उमा शान्तिपथमा रहेछ कार्गो, ब्लु स्टारमा अहिले किताबहरू पठाइदिएको छ अरे।
ए ए
कसैले अब हाम्रो 7 नम्बर वार्डको सुवर्ण पलिखेजीले चाहिँ महाभारत पनि यहाँ चाहिँ विभिन्न हाम्रो कि लाइब्रेरी चाहिँ कस्तो, एक चाहिँ राईहरूको विभिन्न पाछा थरहरूको होइन मुदुमहरू लेखहरू हुन्छ, अध्ययन अनुसन्धान, अब किराँती इतिहासका पुस्तक हुन्छ भने अर्को चाहिँ आम सर्वसाधारणले युवाहरूले रुचाउने पढ्न चाहने डाक्टर महावीर पुनको अहिले निकालेको पुस्तकहरू लिएर महात्मा गान्धीको जीवनी होइन, अमेरिकाको बाराक ओबामा, यस्तो एलिजाबेथको, डाइनाहरूको सबैको के राखिदिने
राखिदिनु।
लाइब्रेरी भन्ने
लाइब्रेरी भनेपछि। र अहिले म IT इन्जिनियरसँग मेरो कुरा गर्दैछु, अब IT engineer म यहाँ खटाउँदैछु, के त भन्दाखेरि त्यो लाइब्रेरीमा साकेला लाइब्रेरीमा आफूले चाहेको पुस्तक छ कि छैन भनेर कम्प्युटरमै सर्च गर्नु मिल्ने के एप्स, त्यो बन्छ कि बन्दैन, बन्छ भने त्यो म बनाउनु लाउँछु, किनभने अब त्यहाँ हुनु पऱ्यो, उसले खोजेको चाहिँ साकेला लाइब्रेरीमा छ कि छैन भन्दाखेरि अब छ भने ऊ पढ्नु आउँछ, छैन भने त अरू ठाउँ खोज्छ नि त सजिलो होइन।
यहाँ भएको चिज चाहिँ त्यहीँ खोजेर
अहिलेको हाई टेक्नोलोजी नै प्रयोग गर्ने त्यस्तो किसिमको पनि म चाहिँ आइटीहरूसँग इन्जिनियरसँग सल्लाह गर्दैछु।
त्यो एकदमै राम्रो।
भनेपछि निकै लग्जरियस छ बन्छ। त्यसमा चाहिँ अब हाम्रो प्रिन्टर हस्तान्तरण बडीकै हातबाट, र मैले चाहिँ आज किनभने पहिलो दिन चाहिँ बडीको हातबाट गयो भने सुबे फापे, किनभने हिजो यहाँ केही थिएन होइन, भन्नु न कस्तो थियो, हाम्रो अग्रजहरूले बनाइदिनु भएको छ अभावको बेलामा, तर जब बडीहरूले नानाहरूले बनाइदिनु भयो खटेर यलम्बर, त्यसपछि मान्छेको आकर्षण बढ्यो होइन।
चितन नानी उठाएर
त्यसपछि तपाईँको उता गएर वाबुक पोरिक बन्यो, पल्लोपट्टि तपाईँको सुम्निया पारुङ बन्यो है, त्यसपछि अब अहिले नानी काटेर खेल्ने ठाउँ बन्यो, अब हाम्रो किराँत खिम।
हो नि त, त्यस्तो
तर अहिले मान्छेहरू खोज्दै आउँछ भाइरल घर भन्दै होइन, अब खोज्छ फोटो खिच्छ। अब त्यस्तै हामी लाइभ बनाऊ यो चाहिँ अनि बढी यस्तो हुँदैछ मान्छेको आफ्नो हुन्छ। अब बढी चाहिँ मेरो लागि लकी चाम, अब बढीले सुरु गरिदिनु भने चाहिँ त्यो चाहिँ सबै सफल हुन्छ, मलाई चाहिँ आत्मविश्वास होइन।
सबै।
दाताहरू सबै आफ्नो हुनुहुन्छ, तर बढीसँग चाहिँ मेरो एकदमै ग्रह मिल्ने भनौँ न। अब साँच्चै भन्दा अरू त सायद बढीले दिनु पनि हुन्न थियो होला होइन बढी, तर म त घरमा गएर लडी।
कहाँ दिन्थ्यो?
गरेपछि बढीले त्यो अहिले हस्तान्तरण छ, त्यो हस्तान्तरण
आमा त मेरो आमा त हर्क साम्पाङ सर र के अरे राजन भाइलाई करायो भने त कम्ता रिसाउनु हुँदैन, अरूले कराउँछ नि, करायो आमामा रिसाएर के भनेर भन्छ होइन।
काम गर्नेलाई त किन गर्नु त होइन,
र ऊ अब हर्क साम्पाङलाई पनि दिने अरे। अनि खासमा चाहिँ आमाले चाहिँ यो चाहिँ यसको पैसा चाहिँ हर्क साम्पाङको श्रमदानबाट चाहिँ अब भात दिने भनेर भनेको।
भात यतातिर
अनि अर्को कान्छा छोरा आइपुगेर चाहिँ त्यता नाम हुँदैन, बरु हामीलाई एउटा दिनुहोस् न भनेर के दिनु, प्रिन्टर दिनु भनेर फेरि आमा चाहिँ डिभोटेड भएर चाहिँ अनि यो प्रिन्टर दिनु भएको है। खासमा हर्क साम्पाङलाई खुवाउने भनेर गरेको के, त्यही भनेर। ल त अब सक्यो होला। अब आमा त
ल ल सुरु भयो आजदेखि। अब म त्यो
आमा समात्नु होइन, हामी
छुने मात्रै
ल ल ल ल ल ल
छुने। ल
ल
आमा त
यो चाहिँ कलर प्रिन्टर है।
कलरवाला
तपाईँहरूको फोटो पनि चेन्ज धुलाउनु पऱ्यो भने यहाँ 5 रुपियाँमा।
यहाँ 5 रुपियाँ राखेर। ल।
ल thank you. हुन्छ ल thank you. ल ल ए राख्नु
एकछिन त फोटो भएन रहेछ।
ए
नमस्ते आमा, नमस्ते।
नमस्ते, आशीर्वाद छोरा।
हजुर, कति वर्ष पुग्नुभयो?
म अब 88 89मा 89मा चाहिँ। हजुर हजुर।
आहा, 89 पुग्नुभयो है। अझै भर्खरकै देखिनुहुन्छ।
खोइ को नि छोरा।
के खानुहुन्छ यसरी भर्खरकै देखिनुहुन्छ? 89 90 वर्ष पुग्दाखेरि पनि
हजुर, अब आगुङ चाहिँ 90मा टिक्छु।
90। ए भनेपछि अब 90 वर्ष, अब 100 वर्ष त छिट्टै भनेपछि निकै समय तपाईँ बाँच्नुपर्छ।
हजुर
छोरा नाति पनाति होइन, आशीर्वाद दिँदै पनि तपाईँ हुनुहुन्छ र न हामी छौँ होइन।
हुन्छ छोरा। हजुर हजुर हजुर
यहाँ एलम्बरको मूर्ति पनि बनाउनु भएको छ होइन।
हजुर। त्यहाँ अब के अरे त्यो छोरा राजन छोरा पहिलेदेखि नै मेरो श्रीमानले चिन्नु भएको रहेछ कि, कुरा गरिरहनुहुन्थ्यो।
ए
अन्त आउनुभयो, उसको नाम यस्तो यस्तो भन्दा अनि त बढी यस्तो त्यस्तो म बनाउने दिनुहोस् भनेर। अन्त यसो सम्झेँ, अब पहिले कुरा गरिरहनु भएको थियो, अन्त हुन्छ भनेर मैले अन्त बनायो पनि छोरा।
किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष राजेन्द्र दाई राई, तपाईँहरू त एकदमै साथी होइन।
हजुर हजुर हजुर।
राजेन्द्र दाईले अध्यक्षज्यूले जे माग्नुहुन्छ तपाईँले ओके ल राम्रो काम गर्नु भनेर चाहिँ आशीर्वादको रूपमा सहयोगहरू पनि गर्नुहुन्छ।
काम गर्नेले त हो त। हजुर हजुर हजुर, सहयोग गर्छु। अब राम्रो काम गर्नेले त गर्नु पऱ्यो नि होइन छोरा।
हजुर, त्यही त।
अन्त नि अब हर्क साम्पाङ मेयरले पनि अब राम्रो काम गर्नुभएको छ नि त होइन। अब सबै त्यस्तो गर्नु त अब उसलाई म भेटेको पनि छैन, त्यो उमा फोटो हुँदो त्यो भिडियोमा मात्रै देख्छु नि होइन, युट्युबमा।
युट्युबमा हेर्नुहुन्छ, टिभीमा हेर्नुहुन्छ?
त्यस्तो हुँदा हेर्छु अन्त माया लाग्छ कि। अनि कसैले त्यो विरोध गर्नु कम्ती रिस उठ्दैन मलाई,
ए ए हर्क साम्पाङले विरोध गर्दा तपाईँ रिस उठ्छ?
रिस उठ्छ। अनि यहाँ छोरा राजेन छोरालाई कति मलाई रिस उठ्छ। एउटा काम गरेर त भयो त होइन, सबैले त्यस्तै लाग्छ नि होइन छोरा।
हो,
अन्त नि
गफ गरेर देश बन्दैन।
गफ गरेर देश बन्दैन। अब त्यो गरेर मुख मात्रै उ गरेर के भन्नु त होइन छोरा।
हजुर,
त्यसो त अब जस्तो लाग्छ, काम गर्ने त माया लाग्छ।
काम सबैजना मिलेर काम गर्यो भने देश विकास हुन्छ।
हजुर, देश विकास हुन्छ, सबै राम्रो हुन्छ, आफ्नो नेपाल, आफ्नो देश गाउँ है।
हजुर, शाखा सन्तान छोरा नाति पनातिले पनि राम्रै होइन काम गर्ला, सिक्छन् होइन।
हजुर हजुर, उनीहरूलाई पनि राम्रो हुन्छ पछि। हजुर हजुर, छोरा नातिलाई पनि हुन्छ।
धेरै राम्रो काम हामीले गऱ्यौँ भने पछि सिक्छन्, राम्रो काम सिक्छन्।
हजुर हजुर, शिक्षा। हजुर हो नि छोरा। अनि त्यसले मलाई त्यो काम गर्न चाहिँ माया लाग्छ, म मनपर्छ। अन्त उनीहरू चाहिँ
त्यसै गरेर किराँत र यायोखालाई धेरै सहयोग गर्नुहुन्छ तपाईँ।
हजुर अलिअलि धेरै चाहिएन, यसो अलिअलि।
जातीय संस्था होइन, किराँत राईहरूको मात्रै संस्था यो किराँत र यायोखामा बेला बेलामा खानाहरू खुवाउनुहुन्छ, बेला बेलामा आर्थिक सहयोग गर्नुहुन्छ, साकेला नाच्दा हुँदा पनि उधौली उभौलीमा सहयोग गर्नुहुन्छ पैसा दिएर होइन।
हजुर हजुर, अलिअलि यसो पानी खाने दिन्छु कहिले कहिले यसो गरेर।
हजुर, आज मात्रै फेरि यो प्रिन्टर पनि ल्याइदिनु भयो।
हजुर, अन्त अब मैले भनेको थिएँ राजन छोरालाई, त्यो माथि त्यो उ गर्नेलाई पानीहरू यसो खानाहरू फुलाउनु पऱ्यो भनेर कुरा गरेको थिएँ मैले। अनि होइन बढी त्यो खाना त के त हुँदैन, यसो दिनुहोस् न के अरे कम्प्युटर किन्ने भने। अनि यसो सोचेँ, हुनु पनि हो।
यो चाहिँ नि
ऊ त्यही के अरे सुन्दिमा पारुहाङकोलाई अलिअलि एक दुई ऊ दिन्छु कम्ती, अनि त्यो भात खुवाउनु बुढो हो त भने अनि मेरो पालि ल हुन्छ त भनिदिएको नि।
ए ओके गर्नुभयो, दिनुभयो होइन?
हजुर,
ए धेरै खुसी हुनुहुन्छ तपाईँ यसरी छोरा नाति आफ्नो समुदाय आफ्नो जाति संस्थालाई सहयोग गर्नु पाउँदा होइन?
मलाई खुसी लाग्छ। हजुर हजुर खुसी लाग्छ। म अब आफ्नो यो साकेला आफ्नो राई हो होइन, खुसी लाग्छ। अनि सुम्दीमा पारुहाङको अब तिनीहरू अब पानी पहिले ल्याउने बेलामा पनि त्यति बेला पनि हामीले मेरो छोरीहरू अनि त्यहाँ एउटा भूमि भन्छ इन्डियाको कर्नेल चाहिँ छैन, कर्नेलले त्यो छोरीले सँग लु दिउँ है भनेर अलिअलि त्यो पहिले पानी ल्याउँदा पनि दियौँ हामीले।
कर्नेल हजुर। अनि आमा तपाईँ उमेरमा कतिको साकेला नाच्नुभयो?
होइन, हाम्रो पूर्वतिर त नाच्दैन कि छोरा। नाचेको छैन, म त नाच्दैन, नाच्दैन।
ए नाच्नु भएन, तर साकेला नाच्दा अरू नाच्दाखेरि सहयोग गर्नुहुन्छ होइन?
अन्त सहयोग चाहिँ अलिअलि गर्छु।
ए
अन्त अब पहिले त साकेला पहिले त मलाई त थाहै पनि थिएन।
थाहै थिएन।
अनि जब ऊ भएपछि अब रूपा गएपछि चाहिँ त्यहाँ गएपछि त चिनायो यस्तो यस्तो आमा भनेर।
तपाईँको छोरी रूपा नाना हुनुहुन्छ, 9 र 10 को अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, अनि त्यहाँदेखि चाहिँ यसो लाई आमा यस्तो ल ल अब अलिअलि पानी सानी यसो खाने, उसो आधा पानी खाने चाहिँ कहिले कहिले दिन्छु।
त्यही त, कति मान्छेको धन हुन्छ मन हुँदैन होइन?
हजुर
कतिको मन हुन्छ धन हुँदैन।
हजुर,
तपाईँ त एउटा धन पनि छ मन पनि छ, त्यही भएर त सहयोग गर्नुहुन्छ। सबै छोरा नाति भाइ भतिजाहरूलाई धेरै सहयोग गर्नुभएको छ,
के अरे
धेरै खुसी हुनुहुन्छ होइन?
हजुर
आशीर्वाद पनि दिनुहुन्छ सबैलाई।
हजुर। अन्त त्यही अब छैन कोही पनि। अहिले छोरा चाहिँ बसेको छ। अस्ति उसको बाबु खस्नुभयो नि, त्यहाँदेखि चाहिँ बसेको छ।
हजुर।
नाम त उता हङकङतिर नि सबै नातिहरू पनि हङकङतिर, बुहारीहरू नि हङकङ, नातिनी जोडा छ युकेतिर, अब कान्छी छोरी युके नै, ए रूपा मात्रै यहाँ छ। उसैले बिचरा हेर्छ यता त्यता गर्दाखेरि बिमार गर्दा के हो आमा भन्छ, डुब्दै आउँछ।
ए
अन्त त्यस्तै छ छोरा,
ए शाखा सन्तान सबै छोरा नाति छोरी बुहारी सबै बाहिर, तपाईँ मात्रै यहाँ हुनुहुन्छ रूपा नानासँग होइन?
बाहिर छ, म मात्रै यहाँ। हजुर,
रूपा नानाको पनि घर फाल्टै, तपाईँको पनि फाल्टै।
फाल्दै अन्त गर्दै बस्छु। अहिले चाहिँ सम्झिने खस्नु भइरहेको थियो, अन्त बुहारी पनि आएको छ, तर माइतै बस्छ।
ए
ठिकै छ। अब माइत पनि उसको कोही पनि छैन त्यहाँ, यता त्यता गर्नु।
कति सालदेखि धरानमा बस्नुभयो आमा?
म कति वर्ष भयो, निकै भयो होला हौ छोरा।
युकेतिर पनि जानुभयो पल्ट?
युके त गएन, घुम्नु मात्रै गयो। हङकङ सिङ्गापुर बस्यो धेरै, झन्डै कति 9 वर्ष जस्तो चाहिँ बाहिरै बस्यो।
ओहो, ए धेरै राष्ट्र घुम्नु भएछ होइन?
हजुर, अनि सिङ्गापुर अनि के अरे हङकङ बसेँ, सिङ्गापुर बसेँ, घुम्नु मात्रै गयो उमा त युकेतिर त।
ए
अब हुन त बस्दा पनि हुने, अब छ उतै छोरीहरू छ, बस्नु हुन्थ्यो। मलाई त मन पर्दैन विदेशमा, आफ्नै देशमा, आफ्नै देश मनपर्छ, आफ्नो नेपालै।
मन पर्दैन विदेश, मन परेन। आफ्नै देश धरान, त्यही माथि धरानमा है।
धरान नै मनपर्छ मलाई त। पनि आफ्नो पहाड घरमा पनि उति उकालो ओह्रालो गर्नु सकिँदैन। अन्त काम गर्नु अब सानैदेखि अलिक कति 21 वर्षदेखि बाहिर गएको त बानी भएको छ त्यो विदेशतिर बस्ने, सहर बजारमा बस्ने जस्तै भनौँ न होइन। त्यहाँ त पाहाडतिर त अलिक गाह्रो गाह्रो लाग्ने काम गर्नु, के अरे उकालो ओह्रालो गर्नुपर्छ नि पाहाडमा त छोरा।
हजुर हजुर हजुर। अब पाएको पनि हुनुभयो होइन, सक्नुहुन्न पनि, सकिँदैन पनि, मनले हुन्छ तर खुट्टा पुग्दैन टेक्ने ठाउँमा।
अनि त्यसले धरानतिर हजुर हजुर पुग्दैन, अब सकिँदैन। फेरि यस्तो नि अस्पतालहरूमा नानीहरू बिमार, आफू बिमार हुँदाखेरि चाहिँ टाढो नि अब कति हिँडेर जानुपर्छ, एक हप्ता लाग्थ्यो छोरा।
हो।
अब
कुन गाउँ हो आमा? पहाड
यो फिदिम चाहिँ जिल्ला हो।
फिदिम, इलाम फिदिम।
हजुर, इलाम जिल्ला हो।
ए
अलिक त्यहाँदेखि हाम्रो एक बिहान लाग्छ हिँड्नु।
फिदिमदेखि एक बिहान लाग्छ।
हजुर,
आहा, धेरै टाढा रहेछ।
टाढो छ नि छोरा।
आहा,
अनि त्यसरी अन्त बरु अस्पताल कहाँ नजिक पनि धरानतिर आएर यसो बस्दाखेरि अस्पताल पनि नजिक सबै देख्यो, अनि यतै बस्यो।
हो हो, धेरै खुसी हुनुहुन्छ होइन?
हजुर, खुसी
लु हुन्छ आमा, धेरै खुसी साथ बाँच्नुपर्छ, धेरै समयसम्म बाँच्नुपर्छ, छोरा नाति पनातिहरूलाई आशीर्वाद दिनुपर्छ।
हुन्छ नि छोरा। हस्
हुन्छ है आमा, हस्, हुन्छ, हस् हस्।
हस् हस् छोरा, हस् हस्, धन्यवाद छोरा।